च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा स्त्रीहरूका संवेदनशील अङ्गमा हुने कोठीहरूले के कस्तो कुराको सङ्केत गर्ने गर्दछ त भन्ने विषयमा जानकारी दिइनेछ। दर्शकवृन्द, मानिसका शरीरमा भएका कोठी हेरेर भविष्यवाणी गर्ने कुरा परापूर्वकालदेखि नै चल्दै आएको कुरा हो। शरीरमा भएका कोठीले व्यक्तिलाई आफूतिर आकर्षित गर्नुका साथै कोठीलाई एक व्यक्तिको सौन्दर्यको रूपमा पनि परिभाषित गरिन्छ। भनिन्छ कोठीवाला व्यक्तिसँग अद्भुत व्यक्तित्व लुकेको हुने गर्छ। अझ पुरुषको तुलनामा स्त्रीहरूलाई कोठीले निकै इज्जत पनि दिइरहेको हुन्छ त भन्ने पनि गरिन्छ। स्त्रीहरूको मिलेका कोठी प्रकृतिले दिएको गहना हो, जसले स्त्रीहरूलाई सुन्दर र आकर्षक देखाउने गर्छ। अङ्गलक्षण शास्त्र अनुसार कोठीले कुनै भविष्यमा हुने घटनाहरूलाई सङ्केत गरिरहेको हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। यस श्रृङ्खलामा हामी स्त्रीहरूको गुप्ताङ्गको साथसाथमा उनीहरूको संवेदनशील अङ्गमा हुने कोठीको रहस्यबारे चर्चा गर्न गइरहेका छौँ। आउन सुरु गरौँ। समुद्र शास्त्र अनुसार स्त्रीहरूको गुप्ताङ्गका साथसाथमा उनीहरूको संवेदनशील अङ्गमा हुने कोठीले कस्तो कुराको सङ्केत गर्ने गर्दछ त? दर्शकवृन्द, गुप्ताङ्गको फरक फरक ठाउँको कोठीले पनि भिन्न भिन्न कुराहरूको सङ्केत गरिरहेको हुन्छ। सामान्यतया गुप्ताङ्गमा हुने कोठीले कामुकताको सङ्केत गर्दछ। यौन अङ्ग तथा गुप्ताङ्गमा कोठी हुने स्त्रीहरू खुल्ला दिलका हुने गर्छन्। परोपकारी र सहयोगी भावना उच्च हुने यिनीहरूको प्रेम जीवन निकै रोमान्टिक र अनुकरणीय हुने गर्छ। यस्ता स्त्रीहरूमा कामुकता भावना अत्याधिक हुने गर्छ। यौन अङ्ग र त्यसको आसपासको भागमा कोठी हुने स्त्रीहरू निकै भावुक, कामुक अनि चञ्चल स्वभावका, थोरै उच्छृङ्खल बोल्ने खालका हुने गर्छन्। गुप्ताङ्गको बायाँतर्फको भागमा कोठी हुने स्त्रीहरूमा कामुकता अझै बढी हुने कुरा समुद्र शास्त्रमा उल्लेख गरिएको छ। यौन अङ्ग तथा गुप्ताङ्गमा कोठी हुने स्त्रीहरूलाई यौन रोगको भय हुन सक्ने हुँदा सचेत रहन शास्त्रमा भनिएको छ। दर्शकवृन्द, स्त्रीहरूको संवेदनशील अङ्ग हो स्तन। स्तनको विभिन्न भागमा हुने कोठीले फरक फरक कुराको सङ्केत गर्ने गर्छ। दुवै स्तनको बीचमा कोठी छ भने त्यस्ता स्त्रीहरूको जीवन निकै रोमाञ्चक र सुखमय तरिकाले बित्ने गर्छ। यस्ता स्त्रीहरूलाई शास्त्रमा अत्यन्त भाग्यमानीको सूचीमा राखिएको छ। दाहिने स्तनमा कोठी हुने स्त्री निकै प्रेमिल स्वभावकी हुने गर्छिन्। यस्ता स्त्रीले विवाह पश्चात आफ्ना पतिलाई अपार माया र ममता दिने गर्छिन्। दाहिने स्तनमा कोठी हुने स्त्रीहरूले असल, इमान्दार अनि विश्वासिलो जीवनसाथी पाउने हुँदा दाम्पत्य जीवन सुखमय तरिकाले बित्ने गर्छ। देब्रे स्तनको कोठीलाई कामुकताको सङ्केत मानिन्छ। देब्रे स्तनमा कोठी हुने स्त्रीहरू धेरै कामुक हुने कुरा शास्त्रमा भनिएको छ। यस्ता स्त्रीहरूले कहिलेकाहीँ आफूले आफूलाई वशमा राख्न नसक्दा समाज र समुदायमा बदनाम हुन सक्ने कुरा शास्त्रमा बताइएको छ। कठिन समयमा मात्र श्रीमतीले पतिको साथ पाउने यस्ता स्त्रीहरूले आफ्ना सन्तानको माया भने भरपुर पाउने कुरा शास्त्रमा बताइएको छ। दर्शकवृन्द, स्त्रीहरूको संवेदनशील अङ्गमध्येको अर्को अङ्ग मानिन्छ ओठ। ओठमा हुने कोठीलाई पनि स्त्रीहरूको कामुकताको प्रतीक मानिन्छ। यस्ता स्त्री कामुक हुने हुँदा विपरीत लिङ्गीलाई सजिलै आकर्षक गर्छन् र यस्ता स्त्रीहरूले अरूलाई सजिलै आफ्नो वशमा राख्न सफल हुन्छन्।
ओठको कोठीले विलासिताको संकेत गर्ने गर्छ र यस्ता स्त्रीहरू विलासी जीवन जिउने गर्छन्। स्त्रीहरूको नाइटोमा हुने कोठीलाई पनि शुभ मानिन्छ। यस्तो नाइटोमा कोठी हुने स्त्रीहरू समृद्धिका मालिक हुने गर्छन्। यिनीहरू घर परिवारकै लागि सौभाग्यशाली हुने गर्छन्। पिठौमा कोठी हुने स्त्रीहरू रोमान्टिक प्रवृत्तिका हुने गर्छन्। तिघ्रा वा गुप्ताङ्ग नजिक कोठी हुने स्त्रीहरूले विपरीत लिङ्गीलाई धेरै नै आकर्षित गर्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। त्यस्तै तिघ्राको कोठीलाई खुसी र प्रसन्नताको संकेत मानिन्छ। तिघ्रामा कोठी हुने स्त्रीले आनन्दको जीवन जिउने भाग्य पाउने गर्छिन्। आँखामा कोठी हुने स्त्रीले बिहेपछि श्रीमानको अपार माया र ममता पाउने कुरा शास्त्रमा उल्लेख गरिएको छ। स्त्रीको आँखी भौँको बीचमा कोठी हुनुलाई पनि शुभ मानिन्छ, जसले दाम्पत्य जीवन सुखद तरिकाले बित्ने कुराको संकेत गर्ने गर्छ। चिउँडोमा कोठीलाई धन दौलतको सूचक मानिन्छ। चिउँडोमा कोठी हुने स्त्रीहरू धनवान हुने कुराको संकेत गर्ने गर्छ र यस्ता स्त्रीहरूलाई जीवनमा धन दौलतको प्राय अभाव हुँदैन। स्त्रीको छातीमा कोठी हुनु अत्यन्त खुसी र सौभाग्यको संकेत मानिन्छ। यस्ता स्त्रीहरूलाई सन्तान सुख प्राप्त हुने गर्छ। यस्ता स्त्रीहरूका सन्तान तृष्णा बुद्धिका हुने कुरा शास्त्रमा वर्णन गरिएको छ। गालाको कोठीलाई माया र ममताको संकेत मानिन्छ। यस्ता स्त्रीले सबैको न्यानो माया र ममता पाउने गर्छिन्। गालामा कोठी हुने स्त्रीले सबै गुणले परिपूर्ण, असल र इमान्दार पति पाउने गर्छिन् भनेर शास्त्रमा वर्णन गरिएको छ। गालामा कोठी हुने स्त्रीले सुखशैल पूर्ण तरिकाले आनन्दपूर्ण जीवन जिउने गर्छन् भनिएको छ। निधारमा कोठी हुने स्त्रीलाई निकै भाग्यमानी मानिन्छ। शास्त्रमा निधारमा कोठी हुने स्त्रीलाई रानीको दर्जा दिएको छ। नाकमा कोठीवाला स्त्रीलाई सबैभन्दा सुन्दर नारीको रूपमा वर्णन गरिएको छ। सुन्दरताले परिपूर्ण यस्ता नारीहरूमा, सुन्दरताले परिपूर्ण यस्ता स्त्रीहरूमा अहमकारी भावना भने उच्च हुने गर्छ। स्त्रीको कानमा हुने कोठीलाई गहनासँग सम्बन्धित मानिन्छ र यस्ता स्त्रीहरूमा गर गहना लगाउने सोचाइ उच्च हुने गर्छ। तिघ्राको कोठीलाई खुसी र प्रसन्नताको संकेत मानिन्छ। दर्शकवृन्द, स्त्रीहरूको संवेदनशील अङ्गमध्येको अर्को अङ्ग मानिन्छ कम्मर। कम्मरमा हुने कोठीलाई शास्त्रमा चुनौतीको संकेत मानिन्छ। यस्ता स्त्रीको जीवनमा समस्या र चुनौती दोहोरिरहने गर्छ। एकपछि अर्को समस्या र चुनौतीले यस्ता स्त्रीहरूलाई बेला बेला निराश र हतोत्साही बनाउने गर्छ। यस्ता स्त्रीहरूको जीवनबाट समस्याहरू कहिल्यै कम हुँदैन। यस्ता स्त्रीहरू जीवनमा आउने जस्तोसुकै परिस्थितिको कुशलतापूर्वक समाधान गर्ने खुबी अब्बल हुने गर्छ। दर्शकवृन्द, सामान्यतया कोठी सानो, मझौला र ठुला गरी तीन किसिमका हुने गर्छन्। गाढा कालो, खैरो, हल्का हरियो अनि हल्का रातो गरी कोठी चार रङको हुने गर्छ। कोठीको रङ र कोठी भएको स्थान अनुसार यसले दिने फलादेश पनि फरक फरक हुने गर्छ। शरीरको कुनै न कुनै भागमा कोठी नहुने व्यक्ति प्राय कोही पनि हुँदैन। दर्शकवृन्द, हिन्दू धर्मग्रन्थको समुद्र शास्त्रमा उल्लेख गरिएअनुसार स्त्रीहरूको गुप्ताङ्गको साथसाथमा उनीहरूको संवेदनशील अङ्गमा हुने कोठीले कस्तो कुराको सङ्केत गर्ने गर्दो रहेछ त भन्ने कुरा भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो। स्त्रीहरूको गुप्ताङ्गको साथसाथमा उनीहरूको संवेदनशील अङ्गमा हुने कोठीले दिने शुभ तथा अशुभ फल सम्बन्धी सामग्रीसँग तपाईहरूका कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता कोठी सम्बन्धी विषयवस्तुहरू अरू अरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।
जय मनकामना, जय पशुपतिनाथ। जय मनकामना, जय पशुपतिनाथ।